जो भर्खरै डाक्टर एमबिबिएस पढेर गएका मान्छे पनि त्यसमा इन्भल्भ भएर, त्यही घटनामा इन्भल्भ भएर त्यो नरसंहार घटाउनमा उनी आफै स्वतः प्रत्यक्ष इन्भल्भ भएको भन्ने कुरा पनि सूचनामा आएको छ। त्यसै गरी एउटा अभियुक्त अलि पहिला चाहिँ एउटा बस, यो नाइट बस लुट्ने काण्डमा जोडिएका एउटा अभियुक्त जो प्रहरी राजनीतिक संरक्षणमा छन्, प्रहरीको दबाब, राजनीतिक संरक्षणको दबावका कारणले प्रहरीले उनलाई छोड्न बाध्य भएका थिए, उनी पनि त्यो घटनामा संलग्न भएको कुरा आएको छ। अत्यन्त विषम परिस्थितिमा अहिले विश्व गुज्रिरहेको बेला, खास गरिकन कोरोनाको सङ्क्रमितले अहिले विश्वको अधिकांश मुलुक भन्दा पनि सबै मुलुकहरू त्रसित भइरहेको बेला, ग्रसित भइरहेको बेला नेपाल हाम्रो यस्तो मुलुकमा, हाम्रो जस्तो मुलुकमा रुकुमको चौरझारीमा यही जेठ 10 गते घटेको घटनाले सबैको ध्यान आकर्षण मात्र होइन, सबैलाई पिरो लगेको पनि छ। यो बेला अत्यन्तै महत्त्वपूर्ण ढङ्गले हामीले बुझ्नुपर्ने बेला भएको छ। 2068 सालमा जेठ 10 गतेकै दिन छुवाछुत तथा भेदभाव कसुर सजाय ऐन पास भएको दिन पनि हो र त्यसै दिन रुकुममा जुन ढङ्गले अमानवीय कहाली लाग्दो घटना घट्यो, यसले यो आम जनसमुदायमा एउटा चासो, चिन्ता उजागर भएको छ। खास गरिकन पछिल्लो क्रममा नेपालमा यस्ता घटनाहरू नघटेका पनि होइनन्। विगत गणतन्त्र स्थापना भइसके पछाडि यो मुलुकमा यस्ता घटनाहरू 2063 सालमा मनवीर सुनारदेखि लगेर आजको दिनसम्म आउँदै गर्दा 9वटा यस्ता ठुला घटनाहरू घटेका छन्, जसले चाहिँ ज्यान नै गुमाउनु परेको छ। खास गरिकन छुवाछुतको सन्दर्भलाई हामीले जोडेर हेर्दा र बुझेर हेर्ने कोसिस गर्यौँ भने जेठ 10 गतेको घटना कुनै पनि कोणबाट त्यो क्षम्य छैन भन्ने विषयमा धेरै सञ्चार माध्यमहरूमा धेरै अग्रजहरूले, धेरै अधिकारकर्मीहरूले बोलिसक्नु भएको छ, राजनीतिक कर्मीहरूले पनि बोलिसक्नु भएको छ। त्यो घटना बाहिर आइसके पश्चात हामीले नेपाल दलित विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ कमल विश्वकर्माज्यू, उहाँको नेतृत्वमा नेपाल राष्ट्रिय दलित आयोगको पूर्व कार्यवाहक अध्यक्ष मन्जित ताम्राकार लगायत नेवी सङ्घको आदर्श मल्ल साथी, त्यसै गरी हामीसँग दलित विद्यार्थी सङ्घको तमाम साथीहरूले एउटा उद्घोष गर्यौँ। यस्ता घटनाहरू कुनै पनि तौरबाट दमित हुन दिनुहुन्न, लुकाउन दिनुहुन्न। अब हामीले यसलाई सडकबाट, यद्यपि यो बेला सरकारले आह्वान गरेको छ पूर्ण रूपमा बन्दाबन्दी छ मुलुक, तथापि यसका बीचबाट पनि हामीले सडकबाट यसको आन्दोलनको एउटा थालनी गर्नुपर्छ भनेर हामीले 11 गतेकै दिन सडकमा आएर यो विषयलाई सबैभन्दा पहिला हामीले उजागर गरेको सन्दर्भ। त्यस पछाडि यो विषय सबैको ध्यान आकर्षणको केन्द्रबिन्दुमा पनि पुग्यो। मिडियाका साथीहरूले पनि अत्यन्तै सहजीकरण गर्नुभएको छ, उजागर गर्नुभएको छ। सत्य तथ्य ल्याउने सन्दर्भमा यहाँहरूको पनि ठुलो योगदान रहेको छ। र त्यसै गरी हामीले हाम्रो आन्दोलनको प्रारम्भ गरिसके पश्चात राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय दलित आयोग लगायत सरकारका विभिन्न अङ्गदेखि लगेर र यो सरकारसँग सरकार राख्ने विभिन्न निकायहरूमा गएर हामीले आफ्नो ध्यानाकर्षण पत्र र उहाँहरूलाई आफ्नो तर्फबाट एउटा खालको स्टेटमेन्ट जारी गर्नलाई पनि अनुरोध गरेका छौँ। मलाई लाग्छ यो विषयले अत्यन्तै अहिले सबैको ध्यान केन्द्रित गरेको छ। हामीले हेऱ्यौँ मुलुकमा पटक पटक यस्ता घटनाहरू घटिरहँदा अलि पछाडि गएर फर्केर हेर्ने हो भने अझ बढी हामीले गम्भीरतापूर्वक यो समीक्षा गर्नुपर्ने बेला भएको छ। आजको यस 21औँ उन्नत यो समाजमा यस्ता खालका घटना, खास गरिकन जातीय विभेदसँग जोडिएका घटनाहरू घट्नु भनेको आफैमा निन्दनीय घटना हो। यो निन्दनीय घटनाको कुनै पनि तौरबाट क्षम्य हुनुहुन्न। यस्ता घटनाहरूले यो समाजमा प्रश्रय पाउनुहुन्न। त्यसका निमित्त हामी सबै सजग रहनुपर्छ भन्ने म यहाँ सम्पूर्णमा अनुरोध गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु। मुलुकी ऐनमा 2020मा पनि यस्ता घटनाहरू, यो जातीय विभेदका घटनाहरू घट्नु हुँदैन भनेर भनेको छ। यो दण्डनीय अपराध हो भनेर 2020 सालमा मुलुकी ऐनमा भनिएको छ। त्यति मात्र नभएर जेठ 21 गते 2064 सालमा नेपाल छुवाछुत मुक्त राष्ट्र हो भनेर घोषणा पनि गरिसकेको सन्दर्भमा 2068 सालमा जातीय भेदभाव तथा जातीय छुवाछुत तथा भेदभाव कसुर सजाय ऐन 2068 कानुन पनि बनिसकेको सन्दर्भमा अझ 2074 सालमा मुलुकी संहिता पनि बनिसकेको सन्दर्भमा त्यस अन्तर्गत तपाईँको अझ यस्ता घटनामा संलग्न हुने जातीय छुवाछुतको घटनामा संलग्न हुने र भेदभाव गर्ने व्यक्तिहरूलाई 3 वर्षको कैद सजाय र 3000 बराबरको 30,000 बराबरको के अरे कम्पन्सेसन चाहिँ दिने भनेर भनिसकेको छ। त्यति मात्र होइन, अझ यो राष्ट्र सेवक कर्मचारीहरूले गरेको खण्डमा अझ 3 महिना थप पनि हुने भनेर व्यवस्था गरिएको सन्दर्भमा अझ यो त जातीय छुवाछुतसँग मात्र होइन रुकुममा घटेको घटना, यो त मानवीय संवेदनासँग जोडिएको विषय हो। के जात के नजात त्यसमा हामीले देख्छौँ। अहिले 6 जना चाहिँ तपाईँको 5 जनाको लास हिजोसम्म फाइन्ड आउट भएको छ, 1 जना बेपत्ता अझै छन्, 18 जनाको समूह भनेर भनिएको छ। नवराज लगायतका नवराज विक, लोकेन्द्र विक, गणेश बुढा मगर, त्यसै गरी सन्जु विक लगायतका मान्छेहरू चाहिँ 5 जनाको लास पत्ता लागिसकेको छ। त्यसमा जात विशेष भन्दा पनि एउटा यो त मोब लिन्चिङ, यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा मोब लिन्चिङ भन्ने एउटा शब्द छ, नरसंहार, त्यो ढङ्गबाट यो प्रेरित भएको देखिन्छ। यसमा त यो जातीय भन्दा पनि यो अझ अझ माथि उठेर हेर्नुपर्दा मानव सभ्यताकै काहाली लाग्दो अवस्था जस्तो एउटा घटना आजको दिनमा यो नेपालभित्र घट्नु यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि एउटा शिर झुकाउने नेपालीहरूको लागि बाटो बनेको छ। त्यसकारणले ती घटनामा जो पनि संलग्न छन् तिनीहरूलाई यथाशीघ्र कानुनी दायरामा ल्याउनुपर्छ र तिनीहरूलाई यथाशीघ्र कानुनी दायरामा ल्याएर घटनाको सत्य तथ्य छानबिन गरेर त्यस पश्चात कानुनी कारवाही अगाडि बढाउनुपर्छ र आजीवन कैद सजाय यो राज्यबाट उनीहरूलाई दिनुपर्छ। पछिल्लो क्रममा हामीले विभिन्न मिडिया माध्यमबाट पनि बुझेका छौँ, खास गरिकन यो घटनालाई राजनीतिकरण गर्न खोजिएको छ। अझ राजनीतिकरण भन्दा पनि यो घटनालाई बङ्ग्याउन खोजिएको छ। बङ्ग्याउने मात्र होइन, यो घटनालाई दोषी करार गर्ने कुरा त परै जाओस्, त्यसमा संलग्न भएका तथाकथित उच्च जात भनाउँदाहरूलाई त्यहाँमा उनीहरूलाई चाहिँ त्यसमा इन्भल्भ नभएको भन्ने देखाउने गरी त्यहाँ राजनीतिकरण गर्न खोजिएको छ। त्यो स्थानमा त्यहाँको जनप्रतिनिधि जनार्दन शर्मा लगायत जाजरकोटका अर्का शक्ति बस्नेतलाई पनि हामीले हेर्न सक्छौँ, पूर्व गृहमन्त्री हुनुहुन्छ उहाँहरू। अझ त्योभन्दा पनि त्यो क्षेत्र नै ठुलो ठुलो कम्युनिस्टको आन्दोलनको उजागर भएको क्षेत्रमा ठुला ठुला नेताहरू त्यहाँ अहिले पनि अवस्थित छन् र उनीहरूबाट त्यो घटनालाई प्रत्यक्ष परोक्ष रूपमा बङ्ग्याउने जुन नाटकीय ढङ्गले चलखेल भइरहेको छ, यो कुरामा पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र सम्बन्धित निकायमा हामी ध्यान आकर्षण गराउन के चाहन्छौँ भने यदि त्यस्ता घटनाक्रमहरूलाई मानवीय संवेदना र सामाजिक सद्भाव खलबलाउने घटनाहरूलाई दबाउन खोजिन्छ भने, पीडितलाई न्यायको बदला अझ बढी पीडामा धकल्ने जुन प्रयत्न गरिन्छ भने त्यसका विरुद्ध नेपाल दलित विद्यार्थी सङ्घ लगायत यो आन्दोलनमा नेवी सङ्घ लगायत सबै साथीहरू, सबै अग्रजहरू अझ बढी प्रभावकारी ढङ्गले जोडिनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। अझ यो विषयमा थप यो घटनाको विषयमा जसरी अझ हामीले पछिल्लो क्रममा हिजो मात्रै जानकारीमा पाएसम्म त्यहाँ 12 जनालाई प्रहरीहरूको नियन्त्रणमा ल्याएको रहेछ। प्रहरीहरूको नियन्त्रणमा ल्याउँदै गर्दा वडा अध्यक्षको पनि संलग्नता रहेको भनिएको छ। त्यसै गरी तपाईँले उदेक लाग्न सक्छ, यो कुरा सुन्दा पनि अचम्म लाग्न सक्छ। भर्खरै मात्रै एकजना त्यही स्थानीय मल्ल थरका एकजना मान्छे जो भर्खरै डाक्टर एमबिबिएस पढेर गएका मान्छे पनि त्यसमा इन्भल्भ भएर, त्यही घटनामा इन्भल्भ भएर त्यो नरसंहार घटाउनमा उनी आफै स्वतः प्रत्यक्ष इन्भल्भ भएको भन्ने कुरा पनि सूचनामा आएको छ। त्यसै गरी एउटा अभियुक्त अलि पहिला चाहिँ एउटा बस, यो नाइट बस लुट्ने काण्डमा जोडिएका एउटा अभियुक्त जो प्रहरी राजनीतिक संरक्षणमा छन्, प्रहरीको दबाव, राजनीतिक संरक्षणको दबावका कारणले प्रहरीले उनलाई छोड्न बाध्य भएका थिए, उनी पनि त्यो घटनामा संलग्न भएको कुरा आएको छ भने यो त नियोजित रूपमा राजनीतिक एउटा संरक्षणमा भएको घटना हो कि भन्ने हामीलाई लागिरहेको छ। खास गरिकन त्यहाँको जनप्रतिनिधि तत्कालीन माओवादी अहिले नेकपाको नेता जनार्दन शर्मा लगायतका राजनीतिक दल त्यो नेकपाका ठुला नेताहरूको प्रत्यक्ष संलग्न रहेको हो कि भन्ने आशंका बाहिर आएको छ। त्यस्तो नहोस्। यो आजको विश्वमा घटनाहरूलाई त्यसरी दबाउनु कहीँ पनि क्षम्य छैन, अत्यन्त निन्दनीय घटना हो। यसका विरुद्ध नेपाल दलित विद्यार्थी सङ्घ मात्रै नभएर दलित अधिकारकर्मी र गैर दलित अधिकारकर्मीहरू पनि खास गरिकन मानव संवेदनाको विषयसँग जोडिएको भएको हुनाले सबै जोडिनुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ र यो घटनामा हामी अपिल पनि गर्न चाहन्छौँ, यस्ता घटना आगामी दिनमा यो देशमा नदोहोरिउन्।
दोहोरिनु पनि हुँदैन, किनभने यो तपाईँ हाम्रो संवेदनाको विषयसँग जोडिएको हुनाले सामाजिक सद्भाव खलल पुर्याउने त्यस्ता तमाम कुतत्व कुरीति बोकेका मान्छेहरूलाई हामी निस्तेज पार्नुपर्छ। त्यसैले हामी आह्वान गर्न चाहन्छौँ, यो हामी सबैको साझा आन्दोलन बन्नुपर्छ, यो राष्ट्रको आन्दोलन बन्नुपर्छ। राष्ट्र यसबाट बेखबर हुनुहुन्न। राष्ट्रले जिम्मेवार लगेर पीडितलाई क्षतिपूर्ति सहित दोषीलाई करार कारवाही गर्नुपर्छ भन्ने हामी जोरदार माग गर्दछौँ। यही भन्दा मेरो भनाइ यहीँ विसर्जन गर्दछु। त्यसपछि आदरणीय साथीहरूले आफ्नो भनाइ राख्नुहुन्छ। धन्यवाद। जय नेपाल।